लेवी 9 अध्याय। हारून र उनका छोराहरूको अभिषेक। आठौँ दिनमा मोशाले हारून र उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्खोट बाछा र होम बलिको लागि एउटा निष्खोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि एक वर्ष एउटा निष्खोट बाछो र निष्खोट थुमा ल्याऊ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँडे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोशाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोशाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोशाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा छोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होम बलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होम बलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होम बलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिका बोका हारूनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाइए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँडे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीमा वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले ह्याकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा चलाए। ह्याकुलाहरू समेत दाहिने साप्रो चाहिँ मोशाले अराए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्नो हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोशा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुबाट आगो निस्केर वेदीमा रहेको होमबलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे।